मानवाधिकार सार्वभौम मानवीय मूल्यबाट निर्दिष्ट हुन्छ भने यो चाहिँ संविधानबाट निर्दिष्ट हुन्छ। यो मौलिक हक चाहिँ संविधानबाट प्राप्त हुन्छ भने मानवाधिकार चाहिँ सार्वभौम मानवीय मूल्य अथवा मानव भएको कारणले गर्दाखेरि प्राप्त हुन्छ भन्न खोजेको है। त्यस्तै गरी मानव अधिकार चाहिँ सबै मौलिक हकहरू मानव अधिकार अन्तर्गत पर्छ, सबै मानव अधिकारहरू मौलिक हकभित्र पर्दैन अथवा सबै मानव अधिकारहरू चाहिँ मौलिक हक होइन भन्ने कुरा भयो है। अनि राज्यको सङ्कट तथा युद्धको समयमा केही मानव अधिकार प्रचलन ल्याइन्छ, राज्यको सङ्कट तथा युद्धको समयमा केही मौलिक हकहरू प्रचलनमा ल्याइँदैन भनेर यी यस्ता चाहिँ के हो त मौलिक हक र मानव अधिकार सम्बन्धमा रहेका भिन्नताहरू भयो है। तपाईँले बुझिराख्नु भएको छ। अब नेपालमा चाहिँ मानवाधिकार संरक्षण सम्बन्धमा के कस्ता समस्या छ त भनेर थोरै त्यता जाउँ है त। अब यसलाई चाहिँ हामीले यत्तिकै सरसर्ती बुझ्दा पनि हुन्छ अथवा यसरी छुट्याएर लेख्दा पनि भयो है। कानुनी नीतिगत समस्या, संरचनागत समस्या भनेर छुट्याएर लेख्दा पनि भयो, नभए यत्तिकै सरल लेख्दा पनि भयो। फेरि म इक्जाममा तपाईँहरूलाई के एउटा सजेस्ट गर्छु त भन्दाखेरि यसरी छुट्याएर लेख्न चाहिँ खोजेँ, फेरि एउटामा एउटा बुँदा आयो, अर्कोमा चाहिँ पाँच छवटा बुँदा आयो भने त्यो मिल्दैन कि। कम्तीमा उस्तै उस्तै भन्नु जस्तो कानुनी तथा नीतिगत समस्यामा दुईवटा पोइन्ट लेख्दाखेरि समस्या गर्दा दुईवटा दुईवटा लेख्दै गयो भने बरु मिल्छ। एउटामा चाहिँ अब तपाईँले छुट्याएर लेख्न खोज्यो यसरी कानुन नीतिगत समस्या, संस्थागत समस्या, संरचनागत समस्या भनेर छुट्याएर लेख्न खोज्यो, तर तपाईँलाई चाहिँ एउटामा एउटा पोइन्ट आयो, अर्कोमा चाहिँ गुटुङ गुटुङ धेरैवटा पोइन्ट आयो भने फेरि अलिकति त्यो मिल्दैन कि। त्यस्तो छ भने चाहिँ बरु तपाईँहरूले सरल लेख्नुभयो हुन्छ, त्यसरी छुट्याएर राख्न आवश्यक पर्दैन। छुट्याएर लेख्न सक्नुहुन्छ भने चाहिँ छुट्याएर लेख्नु, त्यसमा चाहिँ इक्वली दुई तिनवटा पोइन्ट, तिन चारवटा पोइन्ट, अब कहिलेमा एउटा पोइन्ट त फरक हुनसक्छ, तर फेरि एउटामा चाहिँ एउटा पोइन्ट लेख्ने, अर्कोमा चाहिँ फेरि धेरैवटा लेख्यो भने फेरि अलिक ब्यालेन्स लेख्ने, त्यस्तो अवस्थामा चाहिँ बरु सरल लेख्नु भए हुन्छ है। अब मानवाधिकार संरक्षणमा देखिएका समस्याहरूमा चाहिँ कानुन तथा नीतिको समस्या के छ त भन्दाखेरि अझै पनि हामीले विभिन्न मानवाधिकार सम्बन्धी चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्बन्धमा हस्ताक्षर गरेको छ, तर त्यो अनुरूप हाम्रो कानुन निर्माण हुन सकेको छैन कि त्यो अवस्था छ है। त्यसै गरी अब भएका कानुनहरू पनि अर्थपूर्ण र प्रभावकारी ढङ्गबाट हामीले कार्यान्वयन हुन सकेको छैन, समसामयिक रूपमा कानुनहरूको परिमार्जन गर्न सकेको छैन। हामीले अघि मानवाधिकार प्रवर्धन गर्नको निमित्त भएका अघि विभिन्न कानुनी व्यवस्थाहरू भन्यौँ, तर त्यसलाई चाहिँ हामीले अर्थपूर्ण र प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकेकै छैन कि। अनि समसामयिक रूपमा ती कानुनहरूको परिमार्जन गर्न नसक्नु चाहिँ हाम्रो मानवाधिकार प्रवर्धन सम्बन्धमा भएका कानुन तथा नीतिगत समस्याहरू हुन्। त्यसै गरी संरचनागत समस्याहरू के के छ त भन्दाखेरि यहाँ निकायगत कारबाहीको काम कारबाहीको समन्वय हुन सकेको छैन, विभिन्न निकायहरूबिच समन्वय हुनुपर्छ नि, त्यो समन्वय हुन सकेको छैन। जस्तो कुरा गरौँ न, राष्ट्रिय मानवाधिकार आयोग भन्ने एउटा संवैधानिक निकाय भयो, त्यसै गरी धारा 27 पनि विभिन्न आयोगहरू छ। ती आयोगहरू आफैमा पनि ती निकायहरूमा पनि के त समन्वय हुन नसक्दाखेरि पनि यो मानवाधिकार प्रवर्धन गर्नका निम्ति जति मात्रामा आफ्नो कदम चाल्नुपर्ने हो त्यो हुन सकेको अवस्था छैन है। अनि मानवाधिकारको संरक्षण गर्ने निकायहरूमा क्षमता विस्तार हुन नसक्नु, मानवाधिकार संरक्षणको लागि बनेका निकायहरूमा चाहिँ पर्याप्त स्रोत साधनको संयन्त्रको अभाव हुनु, अनुगमन संयन्त्र प्रभावकारी नहुनु लगायतका संरचनागत समस्याहरू चाहिँ रहेका छन्। त्यसै गरी अन्य समस्याहरू के के छ त भन्दाखेरि 10 वर्ष जनयुद्धमा भएका मानवाधिकार उल्लङ्घन घटनाहरूको अझै पनि छानबिन हुन सकेको छैन। सत्य निरूपण तथा मेलमिलाप आयोग भनेर गठन भए पनि अब त्यसले जति मात्र जुन रूपमा काम गर्नुपर्ने हो त्यो हुन सकेको छैन है। मानवाधिकार उल्लङ्घनका घटनाहरू दिनानुदिन बढ्दो रूपमा रहेको छ। अनि संविधानद्वारा प्रदत्त गरेका मौलिक हकको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन, जुन हामीले अब 31वटा मौलिक हकको व्यवस्था गरेको त भनेको छ, तर त्यसलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छैन, त्यो पनि हाम्रो समस्याको रूपमा छ। त्यसै गरी अपराधीलाई राजनीतिक संरक्षण गर्नु, दण्डहीनता बढ्दै जानु लगायतका कुरा चाहिँ हाम्रो मानवाधिकारको संरक्षण गर्नमा चाहिँ यी यस्ता समस्याहरू देखेका छन् भनेर हामी भन्न सक्छौँ है। अब यस्ता समस्याहरू समाधान गर्नको निम्ति के गर्न चालिन, कस्ता कस्ता कदमहरू चाल्नुपर्छ त भन्दाखेरि त्यही माथिका कुरालाई नै उल्ट्याइँदा ठ्याक्कै त्यही हुन्छ है। मैले भन्दै सधैँ भनिरहेको हुन्छु, अब कतिपयले चाहिँ ए फरक फरक हो लेख्ने भन्छ, तर कुरा ती नै त हो नि, त्यही माथि समस्या भएको समस्याकै कुरालाई उल्ट्याइँदा समाधान हुन्छ। तपाईँले छुट्टै समाधानको उपाय भनेर सम्झिराख्नु पर्दैन है। तपाईँलाई मैले भने जति कुरा हामी सम्झिनु पऱ्यो हामीलाई त्यो दिमागमा भार पर्छ, सम्झिन गाह्रो हुन्छ। सकेसम्म हामी चाहिँ धेरै कुरालाई समेट्ने गरेर थोरै कुरा सम्झ्यौँ भने अनि जुनबाट क्वेसन आए पनि हामी लेख्न सक्छौँ है, त्यो हो।